डङ्का चलायो। दर्शन पाउमा पङ्कजलोचन, दर्शन पाउमा पङ्कजलोचन, कृपा विलोचन शोक विमोचन, कृपा विलोचन शोक विमोचन, कलिमलमोचन रामको नाम, कलिमलमोचन रामको नाम, एउटै राम नाम सुखको धाम, एउटै राम नाम सुखको धाम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय राम, श्री राम जय राम जय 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 जय राम, जय राम जय राम जय जय राम।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरिगोल्ड पूजा अगरबत्ती।
गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्रीरामचन्द्र चरणौ मनसा स्मरामि, श्रीरामचन्द्र चरणौ वचसा वदामि, श्रीरामचन्द्र चरणौ शिरसा नमामि, श्रीरामचन्द्र चरणौ शरणं प्रपद्ये। अब हामी अयोध्याकाण्ड, जहाँ युद्धको परिकल्पना गरिँदैन त्यसलाई अयोध्या भनिन्छ। हामीले गएको अङ्कमा अयोध्याकाण्ड आरम्भ गरेका थियौँ। श्रीराम भोलि राज्याभिषेक गरिदिन्छु म भनेर आफ्ना पिताजीले भनेको बाणी सुन्नुहुन्छ। उहाँलाई कुनै कुराले पनि छुँदैन। राज्याभिषेक हुन्छ भनेर उहाँ प्रफुल्लित हुनु भएन। उल्टो के भन्नुभयो भने हामी चार भाइ एकै ठाउँमा एउटै घरमा जन्म्यौँ, एउटै घरमा बसेर खायौँ, एउटै आँगनमा खेल्यौँ, अनि एकैमा हामी सबै रमाइरहेका छौँ, मेरो मात्र किन राज्याभिषेक? आश्चर्य माने सबैले उहाँको यो उदारता, भ्रातृप्रेम यो देखेर सबै चकित भए, पूर्ववासीहरू, नगरवासीहरू। किनभने उहाँलाई त्यस्ता कुराले छुँदैन थियो। सुख दुःख, पीर ताप, जाडो गर्मी, ईर्ष्या द्वेष, कलङ्क, अहङ्कार इत्यादि कुनैबाट सबैबाट मुक्ति भएपछि परम सत्य हुन्छ, जसलाई भनिन्छ स्थित प्रज्ञ। स्थित प्रज्ञ भनेको के हो त भन्दा त्यही हो स्थित प्रज्ञ। भोलि राज्याभिषेक भनेर एकै छिन अगाडिसम्म सुनेर हिँड्नुभएको, केही छिनपछि केही घन्टापछि नि फर्केर आउँदा कैकेयीले माताजीले के भन्छन्, तिमी त बलकल बोक्राहरूको वस्त्र धारण गरेर 14 वर्षसम्म वनवास जानुपर्छ, यो राज्यको राजा भरत हुनेछन्। त्यो सुन्दा पनि उहाँमा अलिकति पनि केही लेस मात्र पनि कुनै केही पनि भएन। स्थितप्रज्ञ भनेको त्यो हो भक्तहरू। उहाँलाई स्थितप्रज्ञ, ब्रह्म सत्य जगत मिथ्या। उहाँ ब्रह्म हुनुहुन्छ, सत्य हुनुहुन्छ, अनि यी राजकाज गर्ने वन जाने अथवा अरू तपस्या गर्ने, यज्ञादि गर्ने, गृहस्थी भएर व्यवहार गर्ने, यी सब कुरा के हुन्? अनित्य हुन्, मिथ्या हुन् भन्ने कुरो उहाँलाई राम्ररी थाहा छ। अब यो जम्मै माया हो, मायाको अधीनमा छौँ हामी। मायाले हामीलाई के गरेको छ भने भुलाएको छ संसारमा। माया रूपी बन्धनमा हामी बाँधिएका छौँ। माको अर्थ के हुन्छ? माको मा भनेको माको अर्थ छैन। माको अर्थ के हुन्छ भने छैन, यो केही पनि छैन। याको अर्थ हो जुन नभए पनि हुन्छ। माको अर्थ छैन, याको अर्थ जुन नभए पनि हुन्छ। कस्तो छ त माया? छाम्दा भेटिन्न त्यो माया, नसकिन्छ समाउनु, हेर्दा देखिन्न त्यो माया, आँखाभित्र सजाउन। छाम्दा भेटिन्न त्यो माया, नसकिन्छ समाउन, हेर्दा देखिन्न त्यो माया, आँखाभित्र रमाउन। बोकी बोकिन्न त्यो माया, नसकिन्छ उठाउन, भेटी भेटिन्न त्यो माया, नसकिन्छ जुटाउन। बोकी बोकिन्न त्यो माया, नसकिन्छ उठाउन, भेटी भेटिन्न त्यो माया, नसकिन्छ जुटाउनु। पीरितिन्न त्यो माया, न त मेटिन्छ प्यास नै, दिइसकिन्न त्यो माया, बस्छ त्यो आशा समय। पीरितिन्न त्यो माया, न त मेटिन्छ प्यास नै, दिइसकिन्न त्यो माया, बस्छ त्यो आशा समय। खोज्दा भेटिन्न त्यो माया, कताबाट उ भाग्दछ, जता गयो त्यही माया, छाया झैँ पछि लाग्दछ। खोज्दा भेटिन्न त्यो माया, कताबाट उ भाग्दछ, जता गयो त्यही माया, छाया झैँ पछि लाग्दछ। यो माया सम्बन्धी गीत मेरो आफ्नै मणि एल्बमबाट मायाको प्रसङ्ग आएको हुनाले यो सान्दर्भिक होला भनेर मैले यहाँ प्रस्तुत गरेँ। अब यो माया रूपी जालमा ब्रह्म सत्य जगत मिथ्या भन्छ शास्त्रले। ब्रह्म मात्र एउटा सत्य छ, जगत मिथ्या छ। त्यस कारणले सुख दुःख यो संसारको एउटा खेल हो। यो खेलमा हामी रुमलिएका छौँ, यही खेल खेल्दैछौँ। अनि कहिले हामी सुख भन्छौँ, कहिले दुःख भन्छौँ, कहिले जाडो, कहिले गर्मी, कहिले पानी, कहिले घाम, यही रहेछ जीवनको। क्षणभरमा बदलिन्छ, त्यसबाट हटाइन्छ। त्यो सत्यको दर्शन, जबसम्म सत्यको दर्शन हुँदैन त्यस बेलासम्म हामीलाई ब्रह्मज्ञान हुँदैन। अब दशरथले श्रीराम परम सत्य हुनुहुन्छ भनेर एक वचन भन्नुभएको थियो। उहाँलाई दशरथले भनेका थिए, भोलि म तिमीलाई राज्य दिँदैछु। परम सत्य भएको हुनाले उनलाई यो म राज्य दिँदैछु भनेर गुरु वशिष्ठसँग भन्नुभएको थियो दशरथले। महाराज रामलाई केही मतलब भएन, प्रसन्न हुनु भएन। अब केही छिनपछि कैकेयी मातालाई त भनिसक्नुभयो आएर फेरि के भयो त? अब को भवनमा जानुभयो, पिताजी मूर्छा पर्नुभएको थियो, यी सब कसरी भयो, के भयो, सबै उहाँलाई त सबै ज्ञान छ, सबै थाहा छ उहाँलाई। तर त्यो दुखी भएर हृदय जलाउनु ठुलो पाप हो। हामी कसैले निन्दा गऱ्यो भने, कसैले गाली गर्यो भने दुखी हुन्छौँ। मलाई फलानाले यसो भन्यो, फलानीले यसो भनी, छोराले यसो भन्यो, सासूले यसो भनिन्, बुहारीले यसो भन्यो, यो कुरा भयो भनेर हामी हृदय जलाउँछौँ। त्यो महापाप हो अरे। हृदय जलाउनु सबभन्दा त्यो ठुलो पाप हो हृदयमा, किनभने भगवानको वास हुन्छ हृदयमा। हृदय जलाउँदा त भगवानलाई पनि आपत्ति पऱ्यो। आफ्नो हृदय आफैले जलाउने होइन। यो यद्भावी न तद्भावी भावी चेन्न तदन्यथा इति चिन्ता विसग्नोय मगध किम न पियते। जुन कुरो हुनेछ त्यो भई छोड्छ, यस्तो हुन्छ कि, भोलि यस्तो होला कि, पर्सि यस्तो होला कि, अथवा पछि के होला कि भनेर अहिलेदेखि चिन्ता लिएर नबस तिमी। चिन्तारूपी विषलाई शमन गर्ने औषधि तिमी पिउ भन्छ शास्त्रले। अब कलह भएको ठाउँमा जहाँ कलह हुन्छ, विद्वेष हुन्छ, अब भोलि रामलाई राज्य दिने भनेका छन् पिताजीले, अनि सौतेनी आमाले भोलि तिमी त बल्कल वस्त्र धारण गरेर 14 वर्षको लागि वनवास जानुपर्छ भनेपछि त्यहाँभन्दा ठुलो कलह कहाँ हुन्छ होला? यदि भौतिक जगतमा हामीले हेर्ने सम्झिने हो भने त्योभन्दा ठुलो घर, कलहको घर अन्त कहीँ हुन्छ होला त? तर त्यसलाई परम सत्य भगवानले सहर्ष रूपमा स्वीकार गरेर हाँसेर स्वीकार गरिदिनु भयो। हृदय जलाउनु भएन उहाँले, किनभने हृदयमा भगवान बसेको हुनुहुन्छ। जसले जगतलाई असत्य सम्झिन्छ उसकैसँग मात्रै शान्ति पनि पछि लाग्छ, शान्ति टिक्छ। जगतलाई नि सत्य सम्झनेको पछाडि शान्ति टिक्दैन, लाग्दैन। त्यसकारण जहाँ कलह रहित स्थान हुन्छ त्यहाँ भगवानको वास हुन्छ। सीताराम पनि त्यहाँ निवास गर्नुहुन्छ। अब एकचोटि स्वर्गबाट नारदजी वीणा बजाउँदै हातमा नारायण नारायण भन्दै टुप्पी खसाउँदै टीका लगाएको छ, वीणा बजाउँदै आउनुभयो भगवान श्रीरामको दर्शन गर्न। भगवानले भन्नुभयो, तपाईँ जस्ता भक्तका पनि प्रिय भक्त, भक्तका पनि प्रिय भक्त, भक्तिका उदाहरण कोही दिनु पर्यो भने नारदलाई दिइन्छ। भक्तिका दर्शन हुनुहुने, भक्तिका खानी हुनुहुने, भक्तिका सागर हुनुहुने ती नारद आएपछि भगवानले दर्शन गर्नुभयो नारदको। तपाईँ जस्ता भक्तिका महाराजको दर्शन पाउनु मेरो लागि ठुलो सौभाग्य हो। भन्नुहोस् मैले के सेवा गरौँ नारदजी? नारदजीले भन्नुभयो, हजुरले त जगतलाई गृहस्थाश्रम धर्मको आदर्श देखाउनु भएको छ। गृहस्थाश्रम धर्म भनेको के हो, त्यसको आदर्श के हो? हाम्रा चार वर्णाश्रम धर्महरू छन्, त्यसमध्येको गृहस्थाश्रम धर्म उत्तम मानिन्छ। गृहस्थाश्रममा गरे बसेर दान यज्ञ पुण्यहरू गरेको, तप गरेको, ध्यान गरेको, ज्ञान गरेको जति पनि छ त्यो माता पिताको सेवा त्यहीँ हुन्छ, अतिथिको सेवा त्यहीँ हुन्छ, गौको सेवा त्यहीँ हुन्छ, चरा फटङ्ग्रा किरा आदिलाई पनि केही दिन्छ, काग कुकुरहरूले पनि खान्छन्, त्यो पनि दान पुण्यको फल भागी हुन्छ। त्यस कारणले गृहस्थाश्रममा गरे बसेर गरेको धर्म चाहिँ अत्यन्तै ठुलो मानिन्छ। म तपाईँको सत्य स्वरूप जान्दछु भगवान भनेर उहाँले भनिदिनु भयो नारदजीले। भगवान प्रसन्न हुनुभयो। अब विवाह के हो त? विवाहको प्रसङ्ग छ यहाँ। विवाह भनेको मनलाई प्रसन्न राख्ने, काम वासनालाई नियन्त्रण गर्ने, सन्तान उत्पादन गर्ने, वंशवृद्धिको लागि सन्तान उत्पादन गर्ने र पितृ उद्धारको लागि पनि पुत्र पुत्रीहरू प्राप्ति गर्ने, यही हो गृहस्थाश्रम। पुरुषको हृदयमा विवेक हुन्छ अरे, स्त्रीको हृदयमा स्नेह हुन्छ। विवेक र स्नेह दुईटा मिलेर घर परिवार चल्दछ। अब जुन दिन विवाह बन्धनमा बाँधिएर स्त्रीको शिरमा तेल सिन्दुरको निशाना लगाएको हुन्छ, त्यो जीवनसम्म बाँचुन्जेलसम्म अग्निलाई साक्षी राखेर प्रदक्षिणा गरेर सात फेरा घुमेर तिमी मेरो साथमा रौली म तिम्रो साथमा रहन्छु, तिमी मेरो हृदयमा रौली म तिम्रो हृदयमा रहन्छु, तिमी र म यसरी सँगै बनाएर खाउँला भनेर थालमा माहुर खुवाइन्छ, आधा आधा लगाएर आधा तिमीले खुवाउने मैले तिमीलाई खुवाउने, तिमी बसेको ठाउँमा म बस्ने, म बसेको ठाउँमा तिमी बस्ने, यसरी हामी जीवन चलाउँछौँ भनेर सङ्कल्प गरेर तीन पुस्ता त्यहाँ शाखा जोडिन्छ, शाखा जोडेर सङ्कल्प गरेर विवाह गरिएको हुन्छ। त्यसैले स्त्रीले, सधवा स्त्रीले कहिल्यै पनि शिरबाट सिन्दुर हटाउनु हुँदैन। जबसम्म पति जीवित छन् त्यस बेलासम्म गलामा पोते र शिरमा सिउँदु कहिले पनि हटाउनु हुँदैन, सिन्दुर हटाउनु हुँदैन। त्यो हटाउँछ भने त्यो अलक्षिणा हो, त्यो स्त्री स्त्री होइन त्यो। किनभने त्यत्रो अग्नि साक्षी राखेर विवाहमा लगन गरेर शाखा उच्चारण गरेर महासङ्कल्प पढेर कन्यादान गरेर लगाएको त्यो सिन्दुर चान्चुने होइन त्यो। स्त्रीका शिरको तेल सिन्दुरको निशान, हात्तीको दाँत मर्दको बोल व्यवहार, एक बार भन्दा हुन्न फेरि दुई बार। त्यसरी विवाह गरेका स्त्री पुरुषहरू छोडपत्र गर्न पाइँदैन। शास्त्रले छोडपत्र गर्ने, स्त्रीले पुरुष छोड्ने, पुरुषले स्त्री छोड्ने शास्त्रमा विधान छैन। तर कानुनले अहिले के गरिदिएको छ भने पारपा चुके भन्छ, गर्न पाइन्छ दिएको छ, तर शास्त्रको विधान यो होइन। जब एउटी स्त्रीले पहिले विवाह गरेको पति त्याग्छ, पति त्यक्ता भएर बसेकी हुन्छ भने अब अर्को पति उसले वर्ण गरेको हुँदैन। यो बीचको अवस्था जुन छ, कल्पना गरौँ त, एउटा गोत्रबाट आत्रेय गोत्रकी एउटी स्त्री विवाह गरेर वत्स गोत्रमा गई। अब त्यो पतिलाई छोडिएपछि त उसको के भयो भने पहिलो माइतीपट्टिको कुल गोत्र जम्मै थर सबै साटिसकेको छ विवाहमा, उसको गोत्र छैन, माइतीको गोत्र पाइएन। अब यता गएको पुरुषको गोत्र पनि उसले पुरुष छोडेपछि छोडियो भने उसको गोत्र के हो त? उसले कर्म गर्ने के धर्म कर्म उसले कसरी गर्ने, कसरी पार तर्ने? पुरुषले पनि स्त्री हुँदाहुँदै सामान्य अवस्थामा स्त्रीसँगै जीवन निर्वाह गर्नुपर्छ, परित्यक्त गर्न पाइँदैन, शास्त्रले यो भनेको छ। त्यस कारणले पुरुषले पनि के गर्यो भने स्त्रीका शिरको तेल सिन्दुरको निशाना, जसरी तेल सिन्दुर चोबेर निशाना छाप लगाएको हुन्छ त्यसै गरी मर्द हो भने एकचोटि व्यवहार गरेपछि सकियो। कुनै पनि मर्दले एउटा काम गर्छु भन्यो, एउटा कुरो गर्यो, म यो गर्छु भनेर थालनी गर्यो भने त्यो नसकिकन त्यो पुराना गरेसँग छोड्नु अथवा एउटा बोलेर अर्को गर्नु, त्यो चाहिँ नामर्दीपन हो, त्यसो गर्न पाइँदैन भनेको छ शास्त्रले। र विवाहको यति ठुलो महत्त्व छ। नारदले प्रसङ्ग सप्रसङ्ग भन्नुभयो, दैनिक धेर थोर विवाह गरिसकेर घरमा आएपछि पनि गृहिणीहरूले, नारीहरूले गृहकर्मको अलावा के गर्नुपर्छ? जसरी घरमा कसिङ्गर लगाएर कुचो लगाएर बिहानै पहिला गृहिणीले, असल गृहिणीले बिहान पहिले हातमा कुचो लिन्छन्, कुचोमा लक्ष्मीको वास हुन्छ। कुचोले जसरी फोहोर सफा गरेर, पूजा कोठा सफा गरेर, घर सफा गरेर सुन्दर राम्रो स्वच्छ बनाएको हुन्छ, त्यसै गरी मनभित्रको मैलो पनि पखाल्नलाई सत्सङ्ग गर्नुपर्छ। बेला बखत कथाहरू सुन्ने, पुराणहरू सुन्ने, भागवत सुन्ने, गुरुहरूका प्रवचनहरू सुन्ने, मातापिताहरूको प्रवचन सुन्ने, आशीर्वाद लिने, यो काम चाहिँ गृहिणीहरूले, असल पत्नीले गर्नुपर्छ। मन शुद्ध नभएसम्म केही पनि हुँदैन। त्यस कारणले मनको मैलोलाई पनि सफा गर्नलाई के गर्ने भन्दा सत्सङ्ग गर्नुपर्दछ। सत्सङ्गले सन्ताप मेटिन्छ, भक्ति गरे भगवान भेटिन्छ। सत्सङ्गले सन्ताप मेटिन्छ, भक्ति गरे भगवान भेटिन्छ। काम गर्दा गर्दा घर परिवार त्यसैमा लागिरहेको मन एकछिन भए पनि सत्सङ्गमा एक घन्टा आधा घन्टा जति सकिन्छ सत्सङ्ग गर्दाखेरि के हुन्छ भने त्यो मन भगवान्तिर जान्छ, भगवान्को स्मरण गर्न पुगिन्छ, ताली बजाइन्छ, भजन गरिन्छ, कीर्तन गरिन्छ, सके जानेको छ भने नाचिन्छ, त्यहाँ भगवत भक्ति हुन्छ। र त्यो मनमा केही सन्ताप क्लेशहरू छ भने पनि गुरुको वाणीहरू सुनेर, प्रवचन सुनेर, शास्त्रको कुरा सुनेर त्यसबाट मनको मैलो पखालिन्छ। तर भक्ति गरेँ भनेर अभिमान गर्नु हुँदैन। म ध्यान गर्छु, म जप गर्छु, म यज्ञ गर्छु भनेर कहिले पनि अभिमान गर्नु हुँदैन। त्यो अभिमान गर्यो भने फेरि नासिएर जान्छ सबै। नारद चाहिँ भक्ति सम्प्रदायका आचार्य मानिन्छन्। त्यस्ता नारदले ब्रह्माको प्रेरणाले नारद अयोध्या आएका हुन्। ब्रह्माजीले पनि पठाउनु भएको नारदलाई, त्यसै आएको होइनन्। उनले श्रीरामसँग भने रावणले देवतालाई सताइरहेको छ, हेर्नुहोस् त, संसारभरि राक्षसहरूले देवताहरूलाई सताइरहेका छन्। त्यसमा पनि दुष्ट रावण, 10,000 हात्तीको बल भएको रावण आज यो संसार यो ध्वस्त गर्न लागिरहेको छ। अब तपाईँ अयोध्याको राजा भएर मलाई त थाहा भइसक्यो नि, राजा हुँदै हुनुहुन्छ, भोलि राजा राज्य अभिषेक दिँदै हुनुहुन्छ भन्ने कुरो नारदले माथि स्वर्गमा अरू देवताहरूले पनि थाहा पाइसक्नु भएको छ। त्यसकारण नारद चाहिँ के हुन् भने धर्मदूत हुन्ती, भक्तिका आचार्य। धर्मदूत भनेर श्री रामजीको शरणमा आउनुभएको छ। उहाँले भन्नुभयो, अनि हजुर चाहिँ अयोध्याको राजा भएर राजगद्दी सम्हालेर बस्ने रावणलाई कसले मार्छ र यो जगतमा चाहिँ शान्ति हुन्छ। जगतमा शान्ति चाहिएको छ। दुष्टहरूले हाहाकार मचाइरहेका छन्, देवताहरूलाई मारिरहेका छन्, दानवहरूको बिगबिगी बढेको छ। यस्तो बेलामा प्रभु हजुर चाहिँ राजगद्दीमा विराजमान हुनुभयो भने त संसार कसरी चल्छ? भगवान्ले भन्नुभयो, यो कुराको मलाई यथायोग्य ज्ञान छ नारद। उहाँलाई त सबै कुरा थाहा छ, सबै कुरो बुझ्नु भएको छ। दशरथको उतातिर यतातिर यस्तो संवाद भइरहेको छ भने उता दशरथको दरबारमा चाहिँ सबैजना बोलाएर भोलि रामलाई राज्य दिँदैछु, म राज गर्दैछु भनेर सबलाई सुनाइदिनु भयो। अनि ऐनामा यसो मुख हेर्नुहुन्छ, यो लगाएको मुकुट जो लगाउनु भएको छ दशरथजीले, त्यो मुकुट पनि टेढो भएछ, टेढो भएछ। अनि कानको रौँ, यहाँ कान यसो हेर्नुभयो, कानको रौँ त सेतो फुलेछ कानको रौँ पनि। उहाँलाई समयले के भन्दो छ भने, अब तिमीले आफू धेरै वृद्ध भइसकेका छौ, रामको राज्य भविष्य गरिदेऊ भनेको जस्तो भान भएछ उहाँलाई। दशरथको मनमा यस्तै विचार उठेको बेलामा वशिष्ठजीको दरबारमा आदर साथ उभिएर दशरथ पनि आदरपूर्वक उभिए। वशिष्ठजी ठ्याक्क आइपुग्नुभयो। अनि वशिष्ठले सोध्नुभयो, आसनमा राखेपछि गुरु आइपुगेपछि उठेर चरणमा ढोग्नुपर्छ, दर्शन गर्नुपर्छ भनेर राखेर अनि दर्शन गरेर भन्नुभयो, गुरुदेव मैले के सेवा गरौँ, तपाईँ किन उदास देखिनुहुन्छ भन्नुभयो गुरुजीले। पहिला सेवा गर्नुभन्दा पहिला तपाईँ त उदास देखिनु भएको छ आज, किन हो भनेर सोध्नुभयो। मेरो मनमा छिट्टै रामको राज्याभिषेक गर्ने कौतूहलता उत्पन्न भएकोले पनि त्यो सफल हुन्छ हुँदैन, कतिखेर हुन्छ, कसरी गर्ने भन्ने किसिमको एक किसिमको कौतूहलता हुन्छ, जागृत हुन्छ। त्यसले गर्दाखेरि म अलिकति हजुरको सम्मतिको प्रतीक्षामा थिएँ। गुरुले के भन्नुहुन्छ, गुरुलाई सोधेकै छैन, यहाँ अरूसँग त मैले छलफल गर्ने भनेर भगवान वशिष्ठसँग दशरथले राख्नुभयो, जिज्ञासा राख्नुभयो, हजुरले रामलाई राजगद्दीमा बसालिदिनुहोस् भन्ने मलाई छ। वशिष्ठजीले भन्नुभयो, ओहो उत्तम विचार, शुभस्य शीघ्रम, यस्तो शुभ काममा पनि देरी गर्नुहुन्छ, लु चाँडै गर्नुहोस्, गरिहाल्नुहोस् भनिदिनु भयो। मुहूर्त देखाउनु पर्छ कि गुरु? वशिष्ठजीलाई थाहा थियो यो काम सफल हुँदैन भन्ने थाहा थियो, राम तुरुन्तै वन जानुहुन्न भन्ने कुरो, उहाँ त गुरु हुनुहुन्छ। ऋषिहरूमा त देवत्वको वास हुन्छ, मन्त्रद्रष्टा हुन्छन् उहाँहरू, भूत भविष्य वर्तमान जम्मै देखेका छन् उनले, तर बाहिर लोकलाई देखाउन त्यो सबै कुरा खोल्नु हुनु भएन, भन्नु भएन। शुभस्य शीघ्रम भनिदिनु भयो उल्टो। कुनै राम्रो रामलाई राज्याभिषेक गर्नलाई जहिले सुकै पनि ग्रह नक्षत्रहरू जम्मै अनुकूल भएर आउँछन्, त्यस कारणले जहिले गरे पनि हुन्छ। त्यसै बखत राज सिंहासनमा बस्नुहुन्न भन्ने सोचिरहेको थियो, उनलाई त मनमा थियो। जुन दिन राज सिंहासनमा बस्छन् राम, त्यही दिन राम्रो छ, शुभ मङ्गल छ। दशरथले मन्त्रीहरूलाई महाराजहरूलाई सबैलाई बोलाएर भने परम आनन्द भयो। दशरथले सुमन्त भनेका मन्त्रीलाई बोलाएर सबै तयार गर्नु, राज्याभिषेकको केही कुराहरू पनि कमी नहोस्, यो भूतलमा तिनी लोकमा रामको राज्याभिषेक यस्तो होस् भन्ने चलोस्, नाम चलोस्, जसले त्यो एउटा इतिहास रच्नेछ। अनि देवता असुर मानव सबैले यसको पछिसम्म पनि यसको स्मरण गरिरहन्। आफ्नो सूर्यवंशको गद्दीलाई प्रणाम गर्दै भने जुन सिंहासनमा महाराज दिलीप बस्नुभएको थियो त्यसैमा भोलि मेरा छोरा राम बस्नेछन्, तिमीले उनको संरक्षण गर्नु। दशरथसँग वशिष्ठले भने तपाईँ राज्याभिषेकको कुरा रामलाई सुनाउनुहोस्, तपाईँले राज्याभिषेकको त गर्ने तयारी गर्नुभयो, रामलाई सुनाउनु भएको छ भनेर गुरुले सोध्नुभयो। अब वशिष्ठ गुरुले सोधिदिनु पर्यो एकचोटि भनेपछि वशिष्ठजी राम भएको ठाउँमा जानुभयो। अनि रामले हत्तपत्त गुरुको दर्शन गरेर आसनमा बसाल्नुभयो। यो दासलाई बोलाइदिने भएको भए म आफै आउँथेँ प्रभु, हजुर किन पाउ कष्ट गर्नुभयो? तिमीलाई भोलि सूर्यवंशको राज सिंहासनमा बसाल्ने सूचना दिन आएको छु। भोलि तिम्रो राज्याभिषेक होस् भन्ने महाराज दशरथको इच्छा छ। राजाले एकपल्ट दिन पहिल्यै जमिनमाथि शयन गर्नुपर्छ। भोलि राजा हुनेले आजैदेखि जमिनमा शयन गर्नुपर्यो, आचरणमा बस्नु पर्यो, पवित्र बन्नुपर्छ, भोलि सबै कुराहरू गर्नुपर्छ भनेर गुरुले जानकारी दिनुभयो। वशिष्ठले राजकुमारमा जो जेठो, अनि हामीलाई मात्र मलाई मात्र किन राजकुमार, हामी त चार भाइ छौँ, म मात्रै किन राजगद्दीमा बस्ने भन्दा राज परम्परामा जो जेठो छ त्यसैले राजमा बस्नुपर्छ। कुराकानी भइरहेको बेलामा लक्ष्मण पनि त्यहाँ आए र श्रीरामले भन्नुभयो, लक्ष्मण म त नाम मात्रको राजा हुनेछु, राजा भएँ भने यो राज्य सबै तिम्रो है। श्रीराम सबैका अन्तर्यामी हुनुहुन्छ, मलाई त जम्मै कुरा थाहा छ। लक्ष्मण उहाँका रामको अन्तर्यामी हुनुहुन्छ, फेरि लक्ष्मण पनि राज सिंहासनमा बस्ने इच्छा छैन उनलाई, उनको इच्छा श्रीरामको सेवा गर्न पाए मलाई किन चाहियो राजगद्दी भन्ने छ। यस्तै संवादहरू चलिरहेको बेलामा हेर्नुहोस् त, भोलिको बारेमा कल्पना गरिएको छ यहाँ, तर भोलि के हुन्छ? भोलि कहिल्यै नभन्नु है भोलि के हुन्छ र, दशरथ राजा आज रुँदैछन् दर दर। भोलि रामको राज्याभिषेक नहुने भो अब, कैकेयीले वर मागिन् दशरथसँग। विघ्नेश्वरी बास गरी कैकेयीको मनमा, भरतलाई राजा रामलाई 14 वर्ष वनमा। भोलि कहिल्यै नभन्नु है भोलि के हुन्छ र, दशरथ राजा आज रुँदैछन् दर दर। विघ्नेश्वरीको प्रवेश भयो अयोध्यामा। हेर्नुहोस् त, विघ्नेश्वरी त्यहीँबाट प्रवेश भइन्। कहाँबाट आइन्छ विघ्नेश्वरी भन्दा देवी देवताहरूले, ब्रह्मादि देवताहरूले बैठक गरे वैकुण्ठमा। अनिष्ट हुने भयो। जब रामले राज्याभिषेक गरेर बसे भने दुष्ट रावणहरू दैत्यहरूको विनाश गर्ने कसले? अघि नारदजीले जुन कुरो सम्झाउनु भएको थियो, रामलाई त त्यो कुरो थाहा थियो, म राजा हुन्न, मैले वन जानुपर्छ भन्ने कुरो उहाँलाई त सर्वेश्वर सत्य हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, तथापि बाहिर त देखाउनु भएको थिएन उहाँले पनि। र के गर्ने त अब त अन्तिम समय आइसक्यो भनेपछि देवताहरूले सरस्वतीजीलाई बोलाएर भने, हे माते, अनिष्ट हुन लाग्यो, हजुरले चाहिँ अब यसको वाणीकी देवी त सरस्वती हुन्, वाणीबाटै यो कुरो आएको छ भने वाणीबाटै समाधान गर्नुपर्छ। र यो दासी मन्थरा भन्ने एउटी कुब्जा थिए, एउटी दासी, दासीको जिब्रोमा गएर विघ्नेश्वरी बसिदिनु भयो। अब दासी अत्यन्तै प्रिय थिए कैकेयीकी, कैकेयीका अत्यन्त प्रिय थिए राम। अनि कैकेयीले के भन्यो भने दासीले जब रामको राज्याभिषेक हुँदैछ भोलि भन्ने सुनेर अनि कैकेयीले गर्दा बधाई छ आमा, एकैचोटि किन के को बधाई भन्दा भोलि रामको राज्याभिषेक हुँदैछ, तपाईँलाई थाहा छैन भनी। श्रीरामको इच्छा त वन जान्थ्यो, उहाँले सोच्नुभयो रावणलाई मारेपछि मात्रै राजा हुनुपर्छ, मैले अहिले राजा हुनु हुँदैन, रावणलाई वध गर्नुपर्छ भन्ने रामको भित्री इच्छा थियो। रावण रूपी क्रूर काम 14वटा ठाउँमा रहन्छन्। 14वटा स्थानमा रावण रूपी क्रूर, तिनको हत्या नगरेसम्म सफलता विजयश्री प्राप्त हुँदैन। कुन कुन? 5 ज्ञानेन्द्रिय, हाम्रा ज्ञानका इन्द्रियहरू छन् 5, 5 कर्मेन्द्रिय छन्, अनि 10 भए एउटा मन छ, 11 भयो, बुद्धि 12 भयो, अहङ्कार 13 र चित्त गरेर 14वटा हाम्रा के छन्? क्रूरता रहन्छन्, रावण रूपी क्रूर रहेका छन्। तिनको अन्त नभएसम्म युद्ध जित्न सकिँदैन। श्रीरामले 14 वर्ष त तपश्चर्या गर्नै पर्छ। ती 14वटा क्रूर दुष्टहरूको विनाश गर्नलाई 14 वर्ष तपस्या गर्नुपर्ने उनको थियो। जुन कुरा लेखेको छ नि निधारमा भावीले, त्यो मेटिँदैन भक्तहरू। दश शतकरधारी ज्योतिषाम मध्यचारी विदुरपि विधियोगाद ग्रस्यते रावणसौ लिखितमपि ललाटे प्रोजितम कः समर्थ। हजारौं हात भएका आकाशमा विचरण गर्ने चन्द्रमालाई पनि ग्रहण लागेर कालो दाग देखिन्छ, ग्रहण लाग्छ एकचोटि। त्यस कारणले भगवान शिवजीले पनि कालकुट विष घाँटीमा लिएर बस्नुभएको छ। भगवान कृष्णलाई पनि स्यमन्तक मणि चोरो भन्ने कलङ्क लागेको थियो एकचोटि। त्यो चाहिँ के हो भने लिखितमपि ललाटे, जुन दिन निधारमा छैटीमा भावीले लेखेको छ त्यो देवताले पनि मेट्न सक्नुहुन्न भन्ने कुराको उदाहरण हो। रामलाई पनि 14 वर्ष किन छ रावणमाथि विजय प्राप्त गर्नु नि, रामको धराधाममा अवतार हुनु, दशरथ र कौशल्याको कोखमा जन्म हुनुको मूल कारण थियो। तर सामान्य मान्छेले यो कारणतिर ध्यान दिँदैनन्। हेर भोलि राजा हुन लागेका कस्ती अलक्षिणी त्यो कैकेयी, सौतानेका छोराहरू यस्ता हुन्छन् भनेर सौतामाथि प्रहार हुन थाल्छ। अनि मान्छेले उल्टो गरी बुझ्छन्। पण्डितहरूले पनि व्यासहरूले पनि कथा विस्तृत रूपमा खोलेर, मन खोलेर, दिल खोलेर यसको कथाको तत्त्व बुझाइदिँदैनन्। जति लेखेको छ त्यति मात्रै सर पढिदिएर कथा हुँदैन। कथाको भित्र पस्नुपर्छ, डुबुल्की मार्नुपर्छ। जसरी गङ्गामा गएर बाहिर हेरेर मात्रै गङ्गा स्नानको पुण्य मिल्दैन, त्यहाँभित्र मन्त्रोच्चारण गरेर, सङ्कल्प गरेर, तिलकुस लिएर पानीभित्र तीनचोटि पानीको त्यो पाप पखा पन्साएर गोता लगाए, तीनचोटि गोता लगाएपछि मात्रै गङ्गा स्नानको जसरी फल मिल्छ, कथाको पनि सार वस्तु खोतलेर तलसम्म गहिराइमा गरेर तत्त्व बुझाइदिनुपर्छ। कौशल्याले घरका दासीहरूलाई सम्मान गरिन्। अब रामको राज्याभिषेक हुन्छ भन्ने सुनेपछि तर कैकेयीकी दासी जो मन्थरा थिइन् उनलाई केही पनि गरेको थिएन, त्यस्तै लगाइदिएको, त्यो त्यस्तै हुनु थियो, जुन हुनु थियो त्यो कुरो परिपञ्च मिलेर आइरहेछ। र सारा दासीहरूलाई बोलाएर बाँडिन्, अन्य अभिमान बन्छ, किनभने ती अहो हामीले त्यत्रो पायौँ, मैले चाहिँ पाइनँ भन्ने हुन्छ। धेरै मान पनि दिनु हुँदैन अरे, ठिक्क चाहिँदो मात्र, कसैलाई पनि धेरै पुलपुल्याउनु, धेरै मत्याउनु, ए राम्रो गरिस् तँ त राम्री, तँ राम्रो, स्याबास तँलाई भनेर धेरै छोरालाई परिवारलाई पनि ठिक्क ठाउँमा राख्नुपर्छ अरे। पुलपुल्याउनाले बिग्रन जान्छ पुत्र, हप्काउनाले गुणीवान हुन्छ। मनमा माया राखेर छोरालाई पनि हप्काउनु पर्छ, ज्यादै प्यारो गरेर ज्यादै पुलपुल्यायो भने त्यो टाउकामा टेकेर बिग्रिन्छ अरे। घरका परिवारलाई पनि ठिक ठाउँमा राख्नुपर्छ। तर असाध्यै धेरै मान पनि अन्यथा उनीहरूको पनि अभिमान बढ्छ अरे। मभन्दा ठुलो को, मभन्दा जान्ने, मभन्दा राम्री कोही छैन भन्ने, मभन्दा असल कोही छैन भन्ने अभिमान बढ्यो भने त्यो त्यहीँ समाप्त हुन्छ। उनीहरूको अभिमान मनमा रहिरहन्छ। तपाईँ मान मिल्यो भनेर सधैँ खुसी नहुनुहोस्, त्यसैले अपमान हुँदा पनि नरिसाउनुहोस्। त्यही हो स्थितप्रज्ञ। अघि मैले भने मान पाइयो, कसैले मान दियो सम्मान दियो भनेर फुरुङ्ग हुने पनि होइन। नआत्तिनु, सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु भन्ने सामान्य उखान छ नि हाम्रो। यो परमात्मा मेरा लागि सोच्नुहुन्छ, यही इच्छा राख्नु। जसले जन्म दियो यो धरतीमा, जसले सृष्टि गर्यो उसैले बचाउँछ। के खाने भोलि के गर्ने के लाउने भनेर अनि दौडा दौड गरेर धन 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 भनेर भगवानको नाम पनि छोडेर, भगवत कर्म छोडेर, मातापिताको सेवा छोडेर 24 घन्टा अहोरात्र धनकै खातिर दौडिन्छ दौडिन्छ, धन धन भन्दा भन्दै एक दिन निधन हुन्छ। त्यस कारणले भगवत भक्ति, भगवत कीर्तन, भगवत गुणगान, भगवत पूजा, भगवत सेवा बेलैदेखि आफ्ना सन्तानहरूलाई बालबच्चाहरूलाई सिकाउनु पर्छ। भक्ति मार्ग के हो लगाउनु पर्छ। दासी कौशल्याको धेरै मान पाएर प्रफुल्ल भई बाटामा उसले कैकेयीके दासी मन्थरालाई भेटी। मन्थराले उसलाई सोधी, किन तिमी आज धेरै आनन्दित छौ? मन्थराले भनिन्, भोलि रामको राज्याभिषेक हुने भएको छ, त्यसैले महारानी कौशल्याले मलाई आभूषणहरू दिनुभयो, गरगहना दिनुभयो, म त खुसी नहुने कुरै भएन भनिदियो उसले। आहा, रामको राज्याभिषेक हुन लागेको सुनेर सबैलाई आनन्द त भयो, तर देवताहरूले भने दुःख भएको छ। विघ्नेश्वरीलाई त्यसरी बोलाएर जब पठाइसकेपछि त्यही विघ्नेश्वरी मन्थराको जिब्रोबाट कैकेयीमा प्रवेश गर्नुहुन्छ। मन्थराले अब भए नभएका बुँदाहरूलाई फुँदाहरू ल्याई रुँदै अभिनय गर्छे। भोलि रामको राज्याभिषेक हुन लाग्छ। कैकेयीले तुरुन्तै चन्द्रहार उपहार दिँदै भनिन्, योभन्दा प्रिय समाचार मैले के सुन्न पाउँछु। हेर्नुहोस् त, पहिला त कैकेयीले चन्द्र उपहार दिनु उनलाई राम्रो खबर सुनाइस्, राम यति प्यारो लाग्थ्यो कैकेयीलाई। मन्थराले क्रुद्ध भएर फ्याँकिदिथ्यो, राम राजा हुन् के भरत, म त दासी नि त हुँ नि, पाडो पाए पनि पाडी पानी भरतवाला बिगौती भन्छन् नि, त्यस्तै बरु तपाईँको बिग्रिएको म देख्न सक्दिनँ भने झसङ्ग पराई, मेरो के बिग्रिन्छ राम राजा हुँदा। कैकेयीले यसलाई तिरस्कार गर्दा ठिक हुँदैन भनेर म प्रतिको प्रेम त मान्नै पर्छ। कैकेयीले फेरि सोध्न थालिन्, भन न मोरी, भन, अझै भन। नजिकै बसेर उनले उसको पिठुमा मुसारिन्, यसो गरिन्, स्पर्श गरिन्। जबसम्म कैकेयीले मन्थरालाई बोलाएकी थिइन् तबसम्म उनको बुद्धि राम्रो थियो। पापीले स्पर्श गर्नाले बुद्धि पनि बिग्रियो। जब मन्थरालाई कैकेयीले छोइन्, मन्थरालाई न त्यो पापीलाई नछुन्जेलसम्म उनको बुद्धि रामप्रति अत्यन्तै श्रद्धा थियो, प्रेम थियो। तर जब कैकेयीले कलमा त्यो विघ्नेश्वरी बसेकी छिन्, विघ्नेश्वरीको त्यो पिठ्यौँलाई सुमसुमाएपछि अब कैकेयीको पनि बुद्धि भ्रष्ट हुन लाग्यो। रामको स्वार्थ त्यसले तपाईँको सेवा गरेँ, अब उनी राजा बनेपछि तपाईँको सेवा गर्दिनँ, म छोडिदिन्छु। कौशल्याले कपट गरिन्। उनले भनेरै राजा भरत र शत्रुघ्नलाई मावल पठाउनु भएको थियो। त्यसबेला भरत र शत्रुघ्नहरू मावल जानुभएको थियो, आएका थिएनन् त्यसबेला। र मावल पठाउनु राजालाई राज्याभिषेकको निम्तो गरिएको छ, तर भरत र शत्रुघ्नलाई डाकिया छैन। हेर्नुहोस् त, तपाईँ खाई पी मस्त भएर सुत्नुभयो त सबै पुरुषको मन मैलो हुन्छ। राजा तपाईँलाई फकाउनु हुनुहुन्छ, तिमी मेरी सबैभन्दा प्यारी छौ, तर कौशल्याले जे भनिन् त्यही गर्नुहुन्छ। कुरो बुझ्नुभयो कि भएन? अब सुरु भयो, रणाको सुरु भयो, राज्याभिषेकको तयारी भइरहेछ, तर त्यहाँ कतिलाई थाहै छैन। जुन बेला मैले यो खबर सुने त्यस बेलादेखि मेरो भोक निन्द्रा प्यास सबै हरिएको छ। तपाईँ त यसरी मस्त बस्नुभएको छ, त्यसो भयो भने तपाईँ कौशल्याकी दासी हुनुहुनेछ, सौताको दासी हुनुपर्छ, तपाईँले थाहा छ छैन भन्छन्। त्यसो भयो भने तर तपाईँको अहित भएको म देख्न सक्दिनँ, केही बिग्रेको छैन, तपाईँले चाहनुभयो भने यो सङ्कटलाई अझै टार्न सक्नुहुन्छ। बाजी तपाईँको हातमा छ। राजाले तपाईँलाई दिन बाँकी दुईवटा वरदान आज माग्नुहोस्, वरदानको उपयोग गर्नुहोस् भनेर उनले के गरिन् भने कौशल्यालाई उचालिन्। कैकेयीले भने कुन दुईवटा वरदान? मन्थराले पहिलो वरदान भरतलाई राज्याभिषेक माग्नुहोस् र दोस्रो 14 वर्षसम्म वनवासको माग्नुहोस्। उसले अगाडि सम्झाई, यदि वनवास पहिला माग्नुभयो भने राजा मूर्छा पर्नेछन्, त्यो हुँदैन। पहिला चाहिँ के गर्नुहोस् भने पहिला भरतको राज्याभिषेक माग्नु, अनि मात्रै रामलाई 14 वर्ष वनवासको माग्नु। राजा मूर्छा पर्न सक्नुहुन्छ, त्यसो भयो भने अर्को वरदान मागिरहन्छ। सावधानपूर्वक उहाँबाट काम गर्नुपर्छ। जब उनले रामको कसम खानुहुन्छ, पहिला कसम खुवाउनु, दिनुहुन्छ दिनुहुन्न भनेर बाचा बजाउनु। पुरुषहरूलाई नारीले कसरी आफ्नो अधीनस्थ बनाउन सक्छन्, कसरी पहरो पनि पगाल्छन् नारीले भनेको छ। अनि मन्थराको त्यो कुबुद्धिले त झन् उनलाई झन् ऊर्जा दियो, बलवान भइन् उनी। दशरथ आफ्ना आँखाबाट अब कोप भवनमा गइन् र कपडा सपडा घर गहना जम्मै फालेर झुत्रो मैलो लुगा लाएर बसेर रुन थालिन् कैकेयी। सबैतिर हेरे, सबै हर्ष छ, राजा आज कहाँ आयो भनेर कपट गरेर अब राजा यसो हेर्छन्, देख्दैनन् कैकेयी कहाँ गएछन् भनेर खोजी गर्दै थिए। तुरुन्तै उनी तयारीमा लागिन्, भूषण फुकालेर तयार गरिन्। सांसारिक सुख मात्रै भगवानको कृपाबाट मिल्ने होइन, सत्सङ्ग र शान्ति पनि उहाँकै कृपाबाट मिल्छ। भर्खरै जन्मिएको बालकको कुनै व्यसन हुँदैन, जति जति ऊ ठुलो हुँदै जान्छ त्यति उसले कपट गर्न सक्छ। त्यो बालकलाई राम्रो बनाउने काम आमाको हो, बुवाको हो। प्रभुको कृपाबाटै सत्सङ्ग मिल्छ, तर कुसङ्गबाट बच्नु बचाउनु पर्छ आफ्ना सन्तानहरूलाई। तपाईँको लक्ष्य हो परमात्माको चरणमा जानु। कुसङ्ग भनेको अति कामीको सङ्ग हो, अति लोभीको सङ्ग हो, व्यसनीको सङ्ग हो, दुर्व्यवहारीको सङ्ग हो, दुर्व्यसनीको सङ्ग हो, सांसारिक सुख भोग्ने यस्ताहरूको सङ्ग हो, त्यो कुसङ्ग त्यागिदिनुपर्छ। मोहबन्धनमा फस्नु भएन। जसको सदुपयोग तपाईँ गर्नु सक्नुहुन्छ त्यसको तपाईँका सन्तानले गर्नेछन्, यस्तो अपेक्षा गलत हुन्छ। कामीको सङ्गले मानिस इन्द्रियहरूको दास बन्दछ र कुनै केन्द्रीय महापुरुष भेट्यो भने उसको सत्सङ्ग गर्नुहोस्, राम नामको जप गर्नुहोस् अथवा रामायणको सङ्गत गर्नुहोस्। यही कथा यहाँ पनि सप्रसङ्ग व्याख्या गर्दै आजको यो रामकथा यहीँ विश्राम लिने अनुमति चाहन्छु। श्रीराम भगवानकै चरणमा, चरणारविन्दमा, सीतारामका चरणबिन्दमा यो कथा पनि म समर्पण गर्दछु। नीलाम्बुजस्यामलकोमलाङ्गं सीता समारोपित वामभागं पाणौ माचायकचारुचापं नमामि रामं रघुवंशनाथं।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरिगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।